गण्डे नादौ हि संस्नातम। सबैभन्दा पहिलो स्नान गण्ड ऋषिले गर्नुभयो, त्यसपछि गण्डकी नाम रह्यो भन्ने कुराको उल्लेख छ र गण्ड ऋषिको सम्बन्ध पनि जोडिएको छ। हाम्रो क्षेत्रमा एउटा संयोग छ विचित्रको, गण्डादी नदी छ। गण्डादी नदी र गण्डकीको, कालीगण्डकीको सङ्गम पनि छ त्यहाँ। मैले हाम्रो आदरणीय जगन्नाथ गुरुलाई देखाउन पाइनँ। बाह्रै मास प्रवाहित हुने दुईटा नदीहरू त्यहाँ मिसिएका छन्। अहिले एउटा नदीको जल सकिएर सानो भएको छ, अर्को चाहिँ ठुलै छ। अहिले जलवायु परिवर्तनको प्रभाव ठुलो परिसकेको छ। हामी सानो हुँदा परेवा खोला बगेर गण्डकीमा बाह्रै महिना मिसिन्थ्यो, अहिले गण्डादी नदी मात्रै मिसिएको छ। गण्डादी नदी र गण्ड ऋषिको गण्डकीको सम्बन्ध पनि नामले पनि देखाउँछ। अब यसको इतिहासको अध्ययन गर्न जरुरी छ। र उत्पत्तिको प्रसङ्ग त यो भयो। अघि गुरुले महिमाका सन्दर्भमा स्कन्द पुराणका श्लोकहरू पनि वर्णन गरिसक्नुभयो। मैले भागवतमा पञ्चम स्कन्धमा एउटा श्लोक छ, एउटा प्रसङ्ग छ। त्यही भरत ऋषिले सबै सम्पदाले युक्त भएको वैभवपूर्ण दरबारलाई छोडेर उहाँ पुलहाश्रममा जानुभयो भन्ने प्रसङ्गमा यत्र हवाव पुलहाश्रमं प्रव्राज यत्र हवाव हरिरद्यापि तत्रत्यानां निजजनानां वात्सल्येन सान्निध्यापत इच्छा रूपेण। ल हेर्नुहोस्, यति शब्दमा यति धेरै गहन व्याख्या छ, जहाँ आज पनि भगवान त्यहाँका निजजनहरूले, आफ्ना स्वजनहरूले, भक्तहरूले जुन स्वरूपमा दर्शन गर्न चाहन्छन् त्यो स्वरूपमा आज पनि भगवान प्राप्त हुनुहुन्छ भनेर भागवतमा वर्णन गरिएको छ। त्यहाँ बस्ने बसोबास गर्ने व्यक्तिहरूलाई निजजन भनेको छ भागवतले। र गण्डकी नदीलाई सरित प्रवरा चक्र नदी सर्वतः पवित्री करोति। है, सरित भनेको नदी हो, प्रवरा भनेको, बरा भनेको श्रेष्ठ हो, प्रवरा भनेको सर्वश्रेष्ठ हो। संसारभरिका नदीहरूमा सर्वश्रेष्ठ नदी कालीगण्डकी नदी हुन्, जहाँ उभयतः दृश्यचक्रैः भने दृश्य भनेको चाहिँ शिला हो, चक्रै भनेको शिला, चक्रै चक्र भनेका गोला गोला आकारका आकृति भए, अनि दृशत भनेको शिला, चक्रशिला भन्न खोजेको। भागवतको यो शब्दले दृशत चक्रैले शालग्राम भगवानको अभिव्यक्त गरिराखेको छ। र त्यो भागवतको पञ्चम स्कन्धले भन्छ पुरै पृथ्वीलाई पवित्र गरिरहनु भएको छ गण्डकीले शालग्राम शिलाको माध्यमबाट। पृथ्वीभरि जति पनि मन्दिर छन्, पृथ्वीभरि जति पनि सनातन वैदिक धर्मका केन्द्रहरू छन्, शालग्राम बिनाको कुनै केन्द्र छैन, कुनै धाम छैन, कुनै तीर्थ छैन, कुनै मन्दिर छैन, कुनै अर्को शालग्राम बिनाको कुनै सनातन धर्मको कुनै उपास्य स्थान छैन। र शालग्राम संसारभरिका सनातन वैदिक धर्मका धारा धेरै होलान्, परम्परा धेरै होलान्, सम्प्रदाय धेरै होलान्, तर सबैको साझा, सबैले मान्ने साझा कुराहरूमध्ये जस्तो ओम सबैको साझा छ, होम हवन गर्ने पद्धति सबैको साझा छ, संस्कृतमा नामकरण गर्ने पद्धति सबैको साझा छ, त्यस्तै उपास्य स्वरूपमा अर्चावतारका रूपमा सबै परम्परा, गणेश मान्ने, शिव मान्ने, विष्णु मान्ने, देवी मान्ने, सूर्य मान्ने, जोसुकै मान्नेले पनि सबैले उपासना गर्ने साझा उपास्य अर्चा विग्रह भनेको भगवान शालग्राम मात्र हो। धेरै छन्, तर एउटाले गर्ने अर्कोले गर्दैनन्, अर्कोले गर्ने अर्कोले गर्दैनन्, सबैले गर्ने शालग्राम हो। अब हामीले यसबाट शालग्रामको महिमा बुझ्न सक्छौँ, शालग्रामको महत्त्व कति धेरै छ, कति ठुलो महिमा छ। हामीले लोक जिब्रोमा, जनजिब्रोमा त हामीले शालिग्राम बनाएका छौँ। सायद यता उर्दू फारसीतिरबाट आएको शालिग शब्दले हाम्रो शालग्राम भगवानको नामै बिगारिदियो कि जस्तो लाग्यो मलाई। कतै मान्छेहरूका शालिग बनाउने कुरा गर्दा गर्दै शालिग्राम शालिग्राम हुन थाल्यो। शालिगवाला राम भनेको हो कि शालिग रूपमा आएका राम भनेको हो कि, जे होस् शुद्ध शब्द शालग्राम हो। सलङ्कुका पुत्र सालङ्कायनले साल वृक्षको गण्डकी क्षेत्रमै साल वृक्षको जङ्गलमा बसेर तपस्या गर्दा भगवानले साल वृक्षकै रूपमा त्रिदेवमय त्रिवेदमय स्वरूपमा दर्शन दिनुभयो। उहाँले चिन्नु भएन। वैशाख शुक्ल द्वादशीको तिथिमा भगवानले आफू स्वयं प्रकट भएर दर्शन दिनुभयो र म यो साल वृक्षको रूपमा पहिले नै हजुरको अगाडि दर्शन दिएको थिएँ, हजुरले चिन्नु भएन भनेर वरदान माग्न भन्नुभयो। त्यसपछि गण्डकीको तपस्यामा वरदान दिँदा म छोरा भएर आउँछु भनेर दिएको वरदान, त्यसपछि वृन्दाले भगवानलाई दिएको शिला बन्नुपर्ने श्राप र सालङ्कायन ऋषिलाई फेरि भगवानले म हजुरलाई वर दिएर म शिला रूपमा रहन्छु भनेर दिएको वरदान, सबै कुरालाई मिलाएर भगवान शालग्राम स्वरूप बन्नुभयो। सलङको पुत्र सालङ्कायन ऋषिले शालग्रामको साल ग्राम अर्थात् साल वृक्षहरूको समूहको जङ्गलमा बसेर तपस्या गरेको हुनाले ती शिला शालग्रामका नामले चिनिएका हुन्। शालग्राम नाम त्यसरी रहन गएको। प्राण प्रतिष्ठा हुँदै हजुरहरूलाई अर्को म गजबको कुरा बताउँ, जति पनि अर्चा विग्रह हामीले बनाएका विग्रहहरू हुन्छन्, पहिले प्राण प्रतिष्ठा नगर्दासम्म मूर्ति हुन्छ, प्राण प्रतिष्ठा गरिसकेपछि मूर्ति हुँदैन, विग्रह बन्छ। प्रत्येक चाहे शिवलिङ्ग होस्, चाहे हामीले बनाएका अन्य भगवानका स्वरूपका विग्रहहरू हुन्, शालग्राम अनिवार्य छ। ती सम्पूर्ण प्राण प्रतिष्ठा गरिएका सबै देव विग्रहको प्राण भनेको शालग्राम हो। सम्पूर्ण विग्रहहरूको प्राण नै शालग्राम। त्यसैले शालग्राम बिना केही पनि कल्पना गर्न सकिँदैन। सनातन धर्मको कुनै केन्द्र बन्दै बन्दैन। अघि गुरुले प्रस्तुत गरेको आलेखमा पनि थियो, न तीर्थम तीर्थताम याति शालग्राम शिलाम बिना, शालग्राम शिला बिना तीर्थ पनि तीर्थ बन्दैन। त्यति ठुलो महिमा छ। अब हामी शालग्राम।